एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र ढंगले अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वातावरणीय सन्तुलनलाई कायमै राखेर मुलुकको दिगो विकास गर्न सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। विश्व वातावरण दिवसको अवसरमा नेपाल स्वच्छ वातावरण महाअभियानको मंगलबार ललितपुरमा शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले मानव जातिको सुरक्षाको लागि पनि वातावरणीय सन्तुलन कायम गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल वातावरणीय दृष्टिले अनुकूल मुलुक भएको उल्लेख गर्दै यसले धरतीको संरक्षणमा उल्लेख्य योगदान दिँदै आएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार सुशासन र विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन लागि परेको बताउनुभयो। सरकारले भावी सन्ततिलाई समेत ध्यानमा राखेर वातावरण संरक्षणको क्षेत्रमा काम गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षणको माध्यमबाट प्रदूषणबाट मुक्ति र मुलुकभर हरियाली प्रवर्धन गर्न सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान नै सञ्चालन गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री ओलीको प्रत्यक्ष मार्गदर्शनमा सरकारले यो अभियान सञ्चालन गरेको भन्दै सबैलाई साथ दिन पनि आग्रह गर्नुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायतले वातावरणलाई स्वच्छ राख्ने अभियानमा सबैलाई साथ दिन आग्रह गर्नुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले यस वर्षको उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार पत्रकारद्वय मुकेश पोखरेल र मनोज पौडेललाई प्रदान गर्नुभयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन व्यवस्थापनको अधिकतम लाभ समुदायमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री बस्नेतले वन संरक्षण र त्यसबाट प्राप्त हुने प्रतिफलको ठूलो हिस्सा जनतालाई उपलब्ध गराउन सरकार लागि परेको दावी गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित विश्व वातावरण संरक्षणमा सामुदायिक वनको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उहाँले वातावरण संरक्षण अभियानमा सहभागी हुन सबैलाई आह्वान गर्नुभयो। कार्यक्रममा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सामुदायिक वनले विश्व वातावरण संरक्षणमा अतुलनीय योगदान दिएको बताउनुभयो। विज्ञान शिक्षा तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रारम्भिक बाल विकासको लागि बहुक्षेत्रीय रणनीति जरुरी रहेको बताउनु भएको छ। प्रारम्भिक बाल विकासबारे नीतिगत छलफल र आगामी रणनीति तय गर्न मंगलबारबाट काठमाडौँमा सुरु भएको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको जानकारी गराउन पत्रकार सम्मेलन गर्दै मन्त्री पोखरेलले बालबालिकाको प्रारम्भिक शिक्षा चुनौतीपूर्ण रहेको भन्दै यसका लागि बहुक्षेत्रीय रणनीति जरुरी रहेको बताउनु भएको हो। नेपालमा सरकारले भर्ना अभियान नै सुरु गर्दा पनि हजारौं बालबालिका प्रारम्भिक शिक्षामा आबद्ध हुन नसकेको भन्दै उहाँले दोस्रो चरणको भर्ना अभियान सुरु गरिएको जानकारी दिनुभयो। त्यस्तै नेपालको शिक्षा क्षेत्रलाई परिवर्तन गर्न शिक्षा ऐनको क्रमशः संशोधन हुँदै जाने धारणा राख्नुभयो। मन्त्री पोखरेलले प्रारम्भिक बाल विकास र शिक्षाप्रतिको राज्यको प्रतिबद्धता पूरा गर्नको लागि आवश्यक नीतिगत पक्ष पोषण गर्न सम्मेलन उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा सहभागी राष्ट्रका प्रतिनिधिहरूले बाल शिक्षा तथा विकास सम्बन्धी विद्यमान नीतिबारे छलफल गर्न सम्मेलन महत्त्वपूर्ण रहेको धारणा राखेका थिए। सम्मेलनसँगै प्रारम्भिक बाल स्याहार तथा शिक्षाको लागि एसिया प्रशान्त क्षेत्रीय नीतिको बैठक समेत मंगलबारबाट नै सुरु भएको शिक्षा मन्त्रालयले जनाएको छ। यसअघि उक्त सम्मेलन तथा बैठक सन् 2017मा कम्बोडियामा सम्पन्न भएको थियो। राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश 5 को प्रदेश सभा सदस्यमा कल्पना पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको छ। पार्टीको मंगलबार काठमाडौँमा बसेको अध्यक्ष मण्डल बैठकले पाण्डेलाई प्रदेश 5 को प्रदेश सभा सदस्य बनाउने निर्णय गरेको हो। समानुपातिक तर्फबाट प्रदेश 5 को प्रदेश सभा सदस्य छानिनु भएकी बिनु पन्तले स्वास्थ्यको कारण देखाउँदै दिनुभएको राजीनामा स्वीकृत गर्दै पाण्डेलाई सो पदमा नियुक्त गर्ने निर्णय गरिएको पार्टीका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। पाण्डेलाई प्रदेश सभा सदस्यमा नियुक्त गर्ने पार्टीको निर्णय निर्वाचन आयोगलाई जानकारी गराउने पार्टीले प्रस्ट्याएको छ।
पार्टीको बुधबार बस्ने अध्यक्ष मण्डलको बैठकमा पार्टी महाधिवेशनको तयारी, विधान र निर्माण तथा संसदीय दल गठनको विषयमा केन्द्रित हुने जनाइएको छ। आगामी महाधिवेशनको तयारी र पार्टी संसदीय दल गठनको विषयमा आवश्यक निर्णय लिन बुधबार अध्यक्ष मण्डलको बैठक बोलाइएको नेता महतोले बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशनको तयारी अन्तर्गत गाउँदेखि केन्द्रसम्मका सबै तहको अधिवेशनको कामलाई अघि बढाउन राजनीतिक समितिको बैठक तत्काल बोलाउने निर्णय गरेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
संघीय संसदको पहिलो बैठक फागुन 21 गतेबाट सुरु भएको छ, तर अझै पनि संसद सञ्चालन नियमावलीले अझै पूर्णता पाउन सकेको छैन। नियमावलीले 3 महिनासम्म पूर्णता पाउन नसक्दा संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभाका अत्यावश्यक काम कारबाही प्रभावित भएका छन्। संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति समेत रोकिएको छ।
Hot News Express.
मुख्यतः संसदीय समितिको संख्या र फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विवादले नियमावली अलमलमा परेको। संघीय संसद सञ्चालनका लागि बनाउनु पर्ने नियमावलीमा सत्तापक्ष र प्रतिपक्ष बीच निलम्बन शब्दका विषयमा असमझदारी हुँदा नियमावली टुङ्गोमा पुग्न सकेको छैन। प्रतिनिधि सभामा कृष्णभक्त पोखरेलको संयोजकत्वमा 13 सदस्यीय नियमावली मस्यौदा समिति गठन गरिएको थियो। राष्ट्रिय सभामा परशुराम मेघी गुरुङको संयोजकत्वमा 9 सदस्यीय नियमावली मस्यौदा समिति गठन गरिएको थियो। नियमावली मस्यौदा समितिमै दलहरूबीच गम्भीर फौजदारी अभियोग लागेका र भ्रष्टाचारमा डामिएका सांसदलाई निलम्बन गर्ने कि नगर्ने विषयमा विवाद बढेको थियो। सत्ता पक्षका सांसदहरू निलम्बनको पक्षमा रहे भने विपक्षी निलम्बन गर्न नहुने अडानमा। लामो विवादपछि निलम्बन शब्द निकालेर मस्यौदा समितिले संसदमा प्रस्तुत त गर्यो, तर त्यसमा निलम्बन गर्नुपर्ने संशोधन परेपछि पुनः विवाद बढ्यो। मस्यौदामाथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव सोमबार प्रस्तुत गर्ने कार्यसूची भए पनि पछि हटाइयो। अझै पनि दलहरूबीच सहमति होस् भनेर सभामुख कृष्णबहादुर महराले कार्यसूचीबाट हटाए। अन्य सरकारी पदाधिकारी सरह फौजदारी अभियोग र भ्रष्टाचारका अभियुक्त सांसदहरूलाई समेत निलम्बन गर्नुपर्छ भन्ने आम जनमत रहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने संसदले निलम्बन गर्नै नपाउने अड्डी कस्दै नियमावलीमा निलम्बन शब्द राखिए संसद अवरुद्ध गर्ने बताउँदै आएको छ। गत व्यवस्थापिका संसदमा निलम्बनको घनघोर पक्षपाती कंग्रेस आफ्नो पूर्व अडानबाट पछि हट्दा नियमावली पारित हुन नसकेकोमा सामान्य जनता समेत कंग्रेसलाई कुरी कुरी भन्न थालेका छन्। तर कुनै पनि सांसदलाई अभियोग लाग्दैमा पदबाट निलम्बन नगरी अदालतको फैसला बमोजिम मात्र गर्नुपर्ने बताउँछन् कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड।
अदालतले फैसला गरिसकेपछि ऊ निलम्बित हुन्छ। अब त्यस कारणले गर्दाखेरि अब यो समितिमा पनि निलम्बन राख्ने कि नराख्ने भन्ने बारेमा लामै छलफल भएर सबै दलहरूको बीचमा सहमति भएरै अब अभियोग दर्ता भइसकेपछि अनुसन्धान क्रममा, छानबिन क्रममा अब उसले तलब भत्ता नपाउने, सेवा सुविधा नपाउने र सदनमा चाहिँ नि हाजिर गर्न नपाउने प्रावधानहरू त राखियो नै होइन। तर अब निलम्बनको हकमा चाहिँ नि निलम्बन भन्ने शब्द भएन। तर निलम्बन कहिले हुन्छ भने जब अदालतले उसलाई चाहिँ नि निर्णय गर्दछ र जुन फौजदारी अभियोगमा उसलाई मुद्दा लागेको छ यसले चाहिँ नि यो गल्ती गरेकै हो भनेर निर्णय भइसकेपछि ऊ निलम्बित हुन्छ।
तर सत्तापक्षी नेकपाका सांसदहरू भने सबैलाई एकै प्रकारको नियम कानुन हुनुपर्ने तर्क गरिरहेका छन्। नेकपाका सांसदहरू भने निलम्बन शब्दसहित नियमावली पारित हुनुपर्ने बताउँछन्। संसदीय समिति संख्या र सांसद निलम्बनको विषयमा अन्तिम टुङ्गो लागेपछि नियमावली पारित हुने बताउँछन् राष्ट्रिय सभा सदस्य एवं नेकपा सांसद खिमलाल भट्टराई।
निलम्बनको विषय अहिले राख्नु हुँदैन। सांसदहरूलाई स्वतः निलम्बन हुने स्थिति, कुनै फौजदारी अभियोगमा अभियोग लागेर थुनामा रहेको, त्यो पनि जेल परिसकेको मान्छे चाहिँ त्यो एउटा स्वतः निलम्बनको अवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो पूर्ववत पहिला पनि चाहिँ नि यो निलम्बन हुने प्रावधान थियो र अहिले चाहिँ यसलाई हटाउनु हुँदैन। यो
यता संसदीय समितिमा राष्ट्रिय सभाले 4 र प्रतिनिधि सभामा 10 समिति गरी 14 समिति निर्माण गर्ने सत्तापक्षको तयारी छ। तर कंग्रेस भने संसदीय समिति थोरै बनाउनु पर्ने पक्षमा छ।
संसद, प्रदेश र स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, अब तीनवटा निकायहरू भए। अब त्यस कारणले यो सङ्घीय संसदमा धेरै समितिहरू चाहिँदैन भन्ने पनि कुरा आएको छ होइन, पहिला जस्तो।
राष्ट्रिय सभामा 4वटा र प्रतिनिधि सभामा 10वटा गरेर 14वटा समितिको कन्सेप्ट अगाडि आइरहेछ। अलि सङ्ख्या कम हुनुपर्छ भन्ने पनि त्यहाँ छ। तर अहिले हेर्दाखेरि चाहिँ नि अब हामीले मन्त्रालय पनि अलिकति धेरै नै बनेको स्थिति रह्यो। कम्तीमा 25वटा जति मन्त्रालय हुँदाखेरि अब अहिले चाहिँ 10वटा समिति प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 4वटा हुँदाखेरि यो कार्य सम्पादन गर्न सजिलो हुन्छ।
लामो समयसम्म नियमावली निर्माण नहुँदा संसदको काम कारवाहीहरू प्रभावित भएको छ। संसदले जनताका समस्या बुझ्न र समाधान गर्न कार्यक्षेत्रमै जाने माध्यम भनेको संसदीय समिति भएकाले नियमावली निर्माण नहुँदा सबै काम प्रभावित भएको बताउँछन् संसद सचिवालयका सचिव हिमलाल सुवेदी।
संसदको नियमावलीमा आधारित रहेर चल्ने राज्य सञ्चालनका विभिन्न व्यवस्थाहरू छन्, ती प्रभावित भएका छन्। र अर्को कुरो चाहिँ समितिलाई हामीले कार्यरूप दिन पाएका छैनौँ। समितिहरू फर्मेसन भएपछि जनताका प्रतिनिधिहरूले जनताका पिरमर्काहरूलाई समाधान गर्ने सम्बन्धमा विभिन्न सुनवाई लगायतका जनसमुदायमै गएर सुनवाई गरेर त्यसपछि चाहिँ सम्बन्धित सरकारी निकायलाई ध्यानाकर्षण गर्ने काम कारबाहीहरू जुन हुन्थे, जुन वास्तवमा चाहिँ संसदीय एउटा रोल हो, एउटा भूमिका हो, प्रभावकारी भूमिका हो, ती कार्यहरू चाहिँ सम्पन्न हुन पाएका छैनन्।
नियमावली कस्तो बनाउने भन्ने बारेमा नितान्त दलहरूको मामिला हो। संसद सचिवालयले त कानुनी समस्या र जटिलताहरू मात्र देखाउने हो। संसदीय समितिको अति महत्त्वपूर्ण संसदीय सुनवाई समिति गठन नहुँदा संवैधानिक र कूटनीतिक निकायका पद खाली छन्, जसले गर्दा राज्य सञ्चालनका काम कारवाही समेत प्रभावित भएका छन्।
विभिन्न प्रशासनिक खटनपटन, विभिन्न व्यवस्थापन जुन हुन सक्थे ती हुन पनि पाएको छैन। त्यस हिसाबले चाहिँ अलिकति प्रभाव परेको छ। र अर्को कुरो सरकार जस्तो सुनवाई समिति भन्ने हुन्छ, अब यो सुनवाई समिति नहुँदाखेरि विभिन्न सुनवाई हुनुपर्ने पदहरूको सुनवाई हुने कार्य पनि अवरुद्ध भएको छ, जसले गर्दा राज्य संयन्त्रमा अलिकति प्रभाव त परेकै छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 ले राष्ट्र सेवक कर्मचारी थुनामा रहेको अवधिभर र मुद्दाको किनारा नभएसम्म स्वतः पद निलम्बनमा रहने व्यवस्था गरेको छ। तर जनप्रतिनिधिहरूले भने अदालतबाट अन्तिम फैसला नभएसम्म निलम्बन गर्न नहुने जस्तो नियम बनाउन दबाव दिँदा आम जनता भने जनप्रतिनिधिलाई मात्र विशेष छुट किन भन्दै प्रश्न गरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Eman Paudiyal, Kathmandu.
Hot News Express.
पनि प्रधानमन्त्री केपी शर्मा ओली असारको पहिलो साता चीन भ्रमणमा जाने निश्चित भएको छ। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई लिएर विभिन्न स्तरमा छलफल तथा बहस सुरु भइरहेको छ। भ्रमणबारे सबैको आफ्नै आंकलन भए पनि मूलत यसपटकको भ्रमण यसअघि भएको सम्झौतामा केन्द्रित हुने जानकारहरूको विश्लेषण छ।
Hot News Express.
दोस्रो पटक सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणको तयारी भइरहेको छ। यसअघि भारतको औपचारिक भ्रमण गरिसकेका प्रधानमन्त्री ओलीको चीन भ्रमण दोस्रो कार्यकालको दोस्रो अन्तर्राष्ट्रिय भ्रमण हो। प्रधानमन्त्रीको चीन भ्रमण निश्चित भए झैँ भए पनि मिति भने तय भइसकेको छैन। यद्यपि भ्रमणलाई लिएर राजनैतिक तथा कूटनैतिक वृत्तमा मात्र होइन, जनस्तरमा समेत चर्चा र चासो प्रकट हुन थालेको छ। प्रधानमन्त्रीको यस पटकको भ्रमण विशेषतः उनको पहिलो कार्यकाल 2072 को अन्त्यमा भएको चीनको औपचारिक भ्रमणमा भएका दुई मुलुक बीचको सम्झौताहरूको कार्यान्वयनको पहलमा केन्द्रित हुने देखिन्छ। यसअघि भएका सम्झौताको कार्यान्वयन र वर्तमान सरकारले चाहेको विकास र समृद्धि सहितको नेपाल निर्माणका लागि यो भ्रमण महत्त्वपूर्ण हुने परराष्ट्र मामिलाका जानकार उपेन्द्र गौतम बताउँछन्।
उनीहरूको भिजनसँग पनि, उनीहरूको क्वालिटी डेभलपमेन्टसँग पनि हामी मिल्छौँ र हाम्रो आवश्यकता जुन 21औं शताब्दीको आवश्यकता हो, जसले जनतालाई चाहिँ तपाईँको समृद्धि भनेको चाहिँ नि उनीहरूको जीवन स्तर भनेको चाहिँ नि गुणात्मक रूपबाट आधारित हुने हो र मात्र चाहिँ नि तपाईँको क्वान्टिटेटिभ तपाईँको परिमाणात्मक किसिमबाट मात्र जाने भए हुनाले त्यो न्यायोचित पनि होस्, त्यो समृद्धि त्यो चाहिँ तपाईँको जनतामुखी पनि होस्, त्यो चाहिँ वातावरणमुखी पनि होस् भन्ने किसिमको कुराहरू हामी मिल्न सक्छौँ।
प्रधानमन्त्री ओलीको चीन भ्रमण असार 5 देखि 10 सम्म हुने अनुमान छ। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओलीले चिनिया पक्षसँग विगतमा भएका सम्झौता कार्यान्वयनका लागि आग्रह गरे कार्यान्वयनमा आउने परराष्ट्रका जानकार गौतमको बुझाइ छ। त्यसैले भ्रमणका बेला विगतमा भएका सम्झौता कार्यान्वयनको मुद्दालाई गम्भीरतापूर्वक उठाउनु पर्ने गौतमको आग्रह छ।
हाम्रो क्षमताभित्र हामीले धान्न सक्ने बनाउँछौँ, त्यो हाम्रो चुनौती हो र यो राष्ट्रले त्यो गर्न सक्छ। र मेरो विचारमा उहाँसँग राम्रा टिमहरू पनि छन्। यो देशका जनताहरू असाध्यै उद्यमी छन्। अझ यो सम्बन्धलाई दिगो बनाउन, अघि बढ्नको लागि र सुनौलो भविष्यको लागि जनताले चाहिँ तपाईँको राम्रो चिज भइरहेछ भने त्यसमा प्रधानमन्त्री ओलीलाई सहयोग गर्छन् भन्ने मलाई विश्वास छ। र मेरो विचारमा चिनिया जनताहरूले, चिनिया नेतृत्वले नेपाली जनताको यो भावनालाई कदर गर्नेछन्।
चीन सरकारले नेपालमा सुरु गरेका धेरै योजनाहरू नेपालको राजनैतिक अस्थिरता र दुवै मुलुकले महत्त्वका साथ चासो नदिँदा गतिहीन भएका छन्। ती योजनाहरूलाई गति दिन प्रधानमन्त्रीको भ्रमणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउँछन् परराष्ट्र मामिला जानकार डाक्टर राजन भट्टराई।
विगतमा हाम्रो राजनीतिक अस्थिरताका कारणले एउटा सरकारले एउटा कुरा अगाडि सार्ने, त्यो सरकार 9 महिना 1 वर्षमा चाहिँ परिवर्तित हुने, अनि नयाँ सरकार आउने, उसले नयाँ कुरालाई प्राथमिकतामा राख्ने, अनि नयाँ कुरा प्राथमिकता नयाँ सम्झौता गर्ने, अनि पुराना कुरा बिर्सिँदै जाने, ढिला हुने, यो खालको रहेको छ। अब अहिले 5 वर्षको स्थायी सरकार बनेको हुनाले अब त्यो खालको समस्याबाट हामीले मुक्त पाएका छौँ। अब हामीले यो बिचको समयमा जे जति सहमति गरेका छौँ तिनीहरूलाई नै कार्यान्वयनलाई तदारुकता दिने भनेर भारत भ्रमणका पनि क्रममा पनि सामान्य प्रधानमन्त्रीज्यूको यही विषयमा फोकस रह्यो। पुराना कुराहरूको कार्यान्वयन नै हाम्रो प्राथमिकता हो भन्ने कुरा सँगै केही नयाँ कुराहरू अगाडि बढाउने कुरा भएको छ। अहिले पनि हाम्रो के हो भन्दा हिजो गरिएका 10 बुँदे सम्झौता अन्तर्गत तिनको प्रभावकारी कार्यान्वयन र परिणाममुखी कार्यान्वयनमा जानुपर्छ भन्ने कुरा नै हो।
प्रधानमन्त्री ओलीको यसअघिको चीन भ्रमणका बेला चीनसँग रेलमार्ग, अन्तर्देशीय प्रसारण लाइन, सुक्खा बन्दरगाह, चीनसँग जोडिएका नाकाको नेपाली भूभागमा दिगो सडक निर्माण, कृषिको आधुनिकीकरण, नुवाकोट र पाँचखलमा औद्योगिक करिडोर एवं इन्धन भण्डारण, Belt and Road Initiative BRI, cross border transmission line लगायत 10वटा आयोजनामा सम्झौता भएको थियो। यस पटकको भ्रमण उक्त आयोजनाको कार्यान्वयनमा केन्द्रित हुन सक्ने परराष्ट्र मामिलाका जानकार भट्टराईको भनाइ छ।
मूलत 10वटा मुद्दा जुन हाम्रो कनेक्टिभिटीका बारेमा रेलको कुरा छ, हाम्रो उत्तर दक्षिण राजमार्ग निर्माण गर्ने कुरा छ नाकाहरू खोलेर, त्यसपछि हामीले क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा गरेका छौँ, त्यसपछि हामीले पारवहन तथा यातायात सन्धि गरेर त्यसको चाहिँ प्रोटोकल अगाडि बढाउने कुरा गरेका छौँ। यी यस्ता विषयहरू हाम्रा अब आउने भिजिटको प्रमुख विषयहरू रहनुपर्छ र रहनेछन् भन्ने मलाई लागेको छ।
प्रधानमन्त्री ओलीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नयाँ उचाइमा पुगेको दावी गर्दै आएका छन्। यसका साथै उनले भारत र चीनसँगको सहकार्यमा महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने प्रतिबद्धता समेत विभिन्न स्थानमा गर्दै आएका छन्। त्यसैले प्रधानमन्त्रीको यसपटकको चीन भ्रमण विगतमा भएका सम्झौता कार्यान्वयनमा केन्द्रित हुने अनुमान लगाउन सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
Budget भाषण लगत्तै मुलुकभर दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढेको छ। सरकारको सम्बन्धित निकायले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्दा बजेट आएसँगै व्यापारीहरूले आफू खुसी मूल्य बढाएका हुन्। यसरी अस्वाभाविक रूपमा बढ्ने मूल्य वृद्धिले आम उपभोक्ताको भने ढाड सेकिरहने परम्परा रहेको छ।
Hot News Express.
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएसँगै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। वस्तु, दाल, चामल, तेल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य ह्वात्तै बढेको छ। व्यापारीको मनपरी मूल्यवृद्धिका कारण आम उपभोक्ता दिन दहाडै ठगिएका छन्। यद्यपि व्यापारीले मूल्य बढाइरहँदा सम्बन्धित निकायले नदेखे झैँ गरेर बसेको छ, जसले उपभोक्ताहरू मर्कामा परेका छन्।
भाउ बढो भनेर दोकानेहरूले भाउ बढाउने गरेका छन्। हेर्नुहोस्, त्यसको लागि अब के गर्दा चाहिँ सहज रूपमा सहज तरिकाले लिन सकिन्छ। अब जता गए पनि हामी गरिब गुर्बाहरूलाई त भावै मात्र बढाएको कुराकानी सुनिन्छ। जुनै सामान किन्न गयो भने 100को सामान 150, 150को सामान 200, त्यसरी भेटिन्छ हेर्नुहोस्।
त्यसले म त अस्ति 130मा 100 उमा दिइरहेको थियो, अहिले 140 150 भइसक्यो। दालमा पनि अलिअलि महँगै गरेछ। अब के गर्ने, चामलमा झन् महँगै छ।
सरकारले सार्वजनिक गरेको बजेटमा केही वस्तुहरूमा लगाइने कर सामान्य बढेको छ। यही मौकालाई व्यापारीहरूले दुरुपयोग गर्दै प्राय खाद्य वस्तुमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। खुद्रा पसलहरूमा खानेतेल, चामल, दाल, चिनी लगायतका वस्तुमा प्रति केजी 10 देखि 20 रुपियाँसम्म बढाएर बिक्री गरिरहेका छन्।
पहिला पहिला भन्दा चाहिँ अहिले अलि महँगै पाइरहेछौँ, तर पहिला भाउमा त हामीले कुनै सामान पनि पाउन सकेको छैन।
पर्यो, अब के गर्ने, हामीले किन्ने कुरा महँगो त हामीले बेच्ने कुरा सस्तो छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार अधिकांश तरकारीको मूल्य पनि बढेको छ। कालीमाटी तरकारी बजारमा पनि तरकारी र फलफुलको मूल्यमा एकरूपता छैन। व्यापारीहरूले मूल्य वृद्धिलाई पटक पटक भएको इन्धनको मूल्य वृद्धिसँग जोडेका छन्। इन्धनको मूल्यसँगै ढुवानी भाडा बढेकाले मूल्य वृद्धि गरिएको व्यापारीहरूको तर्क छ।
अलिअलि सामान जुनैमा पनि बढेको छ कि अहिले चाहिँ हाम्रो यहाँ आउने चाहिँ सामान चाहिँ अहिले आएको जुन पनि छ, अहिले चाहिँ यो 2-4 दिन भयो सबै बढेको छ।
अब तेलमा त्यस्तै बढेको छ, चामलमा त्यस्तै बढेको छ। अब अस्तिसम्म 115मा सोयाबिन तेल बेच्न भ्याउँथ्यो, अब 130-35 लिनु परेको छ। हामी आफूले पनि महँगीमा खरिदेको भएर महँगीमै बेच्नु पर्ने। थोक विक्रेताले सस्तोमा दियो सस्तोमै बेच्ने हो, महँगोमा लिए महँगोमै बेच्ने हो। अब अहिले महँगो लगाएको छ, अब अरूभन्दा पनि अब मालै छैन भनिदिन्छ होइन। अब त्यसले गर्दाखेरि छ भनेको माल पनि अब महँगो गरेको छ।
यसरी रातारात अस्वाभाविक रूपमा मूल्य बढाइरहँदा समेत सरकारले भने कुनै चासो देखाएको छैन। सरकार बेखबर झैँ हुँदा उपभोक्ता पाइलै पछि ठगिन बाध्य छन्। बजारको भएको मूल्य वृद्धिको अनुगमन नहुने हो भने अझै मूल्य वृद्धि हुने निश्चित छ। क्यामेरामा नैश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
सेयरको अंकित मूल्यको आधारमा लाभ कर लिने निर्णय विरुद्ध मंगलबार सेयर बजार ठप्प बन्यो। नेप्से र ब्रोकर कम्पनी खुला भए पनि लगानीकर्ता मंगलबारको कारोबारमा सहभागी नबनेपछि कारोबार ठप्प बनेको हो।
Hot News Express.
Bonus र हकप्रद सेयरमा कर लगाउने सरकारी निर्णय विरुद्ध लगानीकर्ता आन्दोलित भएका छन्। लगानीकर्ताले कर लगाएको विरोधमा मंगलबार नेपाल स्टक एक्सचेन्जको कार्यालयमा नारा जुलुस गरे। उनीहरूले कारोबार बन्द गर्ने घोषणा गरे पनि सोमबार भने बजार प्रभावकारी असर देखिएको थिएन। ब्रोकरहरूले कम्पनी बन्द नगरेपछि लगानीकर्तासँग सम्बन्धित संस्थाहरूले मंगलबार बिहानै संयुक्त प्रेस विज्ञप्ति जारी गरी सेयर कारोबार नगर्न सर्वसाधारणलाई आग्रह गरेका थिए। विज्ञप्ति जारी भएपछि पनि नेप्से र ब्रोकर कम्पनीहरू खुले, तर कारोबार भने दिनभर भएन। एबीसी टेलिभिजनको टिम न्यू प्लाजा स्थित 46 number broker company Kalika securities प्राली पुग्दा त्यहाँको सूचना पाटी सेताम्य थियो। हरियो, रातो वा मिश्रित हुने सूचना पाटी कुनै प्रकारको अर्डर नआएपछि सेतो रङ्गले भरिएको 46 नम्बर ब्रोकर कम्पनी सञ्चालक नरेन्द्रराज सिजापति बताउँछन्।
उत्तेजित भएको अथवा आक्रोशित भएको अवस्थाले गर्दाखेरि हामी सेयर कारोबार गर्दैनौँ र यसलाई सच्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ आवाज उठाउँदै आउनुभयो र हामीहरूले पनि कारोबार नगरिदिन हुन भनेर चाहिँ भन्नुभएको छ र साथीभाइहरू हाम्रो कार्यालयमा कारोबार नगर्नको लागि पनि बसिरहनु भएको छ।
स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष प्रियराज शर्मा लगानीकर्ताले अर्डर नगरेका कारण बजारमा कारोबार नभएको बताए।
होइन, बजारमा चाहिँ हामी कार्यालय खोलिरहेछौँ, हाम्रो कारोबारको लागि प्रणाली सुचारू छ। तर लगानीकर्ता अथवा खरिद बिक्री गर्ने मान्छेले चाहिँ आफूले खरिद बिक्री गर्नलाई चाहिँ आदेश दिइरहेको छैनन्।
सेयर लगानीकर्ताहरूले पुँजी बजार संयुक्त सङ्घर्ष समिति गठन गरेर कर लगानीको खारेजीको माग गर्दै निर्णायक दबाब दिने बताउँछन् सङ्घर्ष समितिका अध्यक्ष अम्बिका प्रसाद पौडेल।
हाम्रो चाहिँ खास गरी अहिले चलिरहेको आन्दोलन आन्तरिक राजस्व विभागले गत शुक्रबार जारी गरेको परिपत्रको सन्दर्भमा हो, जुन परिपत्रले पुँजीगत लाभ कर सम्बन्धमा अन्यल सिर्जना गरिदियो। अर्थात् हकपत सेयर र बोनस सेयरको आधार मूल्य 100 रुपियाँ गरेको छ, जसले गर्दा पहिला खरिद गरेको सेयरमा हकपत र बोनस सेयरको प्राइस चाहिँ एडजस्ट गरेर क्यापिटल गेन ट्याक्स लगाउनु पर्छ भन्ने हाम्रो आन्दोलन।
लगानीकर्ताहरूले माग पूरा नगरेसम्म कारोबार बन्द गर्ने ब्रोकर कम्पनीहरूलाई आग्रह गरेका थिए। स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले कम्पनी खुलाउन सरकारसँग सुरक्षा माग गरेपछि मंगलबार ब्रोकर्सको कार्यालयहरूमा प्रहरी खटाइएको थियो। कार्यालयमा प्रहरी खटिए पनि आक्रोशित लगानीकर्ताहरूले कारोबार भने हुन दिएनन्। अर्थ मन्त्रालयका सहसचिव, राजस्व विभाग र आन्दोलनरत पक्षबीच सोमबार भएको छलफल निष्कर्षमा नपुगेपछि मंगलबार बजार बन्द हुन पुगेको हो। बजार बन्द भएपछि सरकारले मंगलबार अपराह्न अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। समितिलाई अध्ययन गर्न 15 दिनको म्याद दिइएको छ। लगानीकर्ता र सरकारबीचको द्वन्द्वले सेयर बजार अझै केही दिन अन्यलता सिर्जना हुने देखिन्छ। त्यसैले देखिएका समस्यालाई तत्काल समाधान गरी छलफलको माध्यमबाट पुँजी बजार खुल्ला गर्नु आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा अर्जुन जमनेली राई, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। डाक्टर बाबुराम भट्टराईले पर्यावरणीय असन्तुलनको बारेमा पोस्ट गरेका छन्। झमझम पानी पर्यो असारको रात, सानै बारीबाट बज्न लाग्यो मकैको पात। सानैमा हामी रेडियोबाट यो गीत सुन्थ्यौँ, अहिले त झमझम पानी पर्यो वैशाख जेठको रात भइरहेछ। यो पर्यावरणीय असन्तुलनको कारणले हो कि हाम्रो क्यालेन्डरमा समयानुकूल परिमार्जन नभएर हो, विज्ञहरूले भन्नु पर्यो या सरकारले गर्नु पर्यो। सन्तोष मिश्रले पोस्ट गरेका छन् विश्व वातावरण दिवसको सन्दर्भलाई। आज विश्व वातावरण दिवस निजगढ क्षेत्रका हजारौं हेक्टर जग्गामा लगाइएका वन जंगल विनाश गर्दै मरुभूमिकरण गरी अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागेका सम्पूर्णमा शुभकामना। युवराज आचार्यले पोस्ट गरेका छन् ट्विटर वालमा, आज वातावरण दिवस, वातावरणविद विदित वर्ग तथा विश्व समुदायलाई हार्दिक शुभकामना। तर पछिल्ला पुस्तालाई वर्तमानको पृथ्वी हस्तान्तरण गर्न वातावरण संरक्षण र प्रवर्धन गर्न दिवस नै कुर्ने बानीमा परिवर्तन गर्नुपर्छ कि? राजु पण्डित छेत्रीले पनि वातावरण दिवसकै सन्दर्भलाई पोस्ट गरेका छन्। विश्व वातावरण दिवस 2075 प्लास्टिक प्रदूषण निर्मूल पारौं, सके पुनः प्रयोग, नसके बहिष्कार गरौं, सामान किन्न जाँदा आफ्नो झोला आफै लगाउँ, उदाहरण बनाउँ र अरूलाई पनि सम्झाउँ। किरण अर्यालले पोस्ट गरेका छन्, सक्नुहुन्छ सफा गर्नुहोस्, सक्नुहुन्न फोहोर थुप्रिने काम नगर्नुहोस्, विश्व वातावरण दिवस। घृत कौशिकले पोस्ट गरेका छन् ट्विटर वालमा, चापाकोटमा शिक्षकद्वारा 14 वर्षीय बालिका बलात्कृत रे, अनि मलाई फेसबुकमा मेन्सन गरेर चिन्छौ त्यो मास्टरलाई, तिम्रो भन्दा कतापट्टि हो उसको घर, के उसले तिमीलाई पढाएको हो, चापाकोटको त इज्जतै फालेछ नि हैन त भाइ। यस्ता प्रश्नहरू सोध्न थाले, आफूलाई भने केही थाहा थिएन त्यो घटना। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।